सुनेको थिएन दर्शकहरू, नेपालले इन्डियाको सिमाना मिचेको छ भनेर हिजो प्रधानमन्त्रीज्यू माननीयले भन्दै हुनुहुन्थ्यो। अब यतिको उमेर, 4 दशक उमेर काटिसक्यो, आजसम्म सुनिएको थिएन यो सर्वसाधारण कानले पनि, लाटो कानले पनि। त्यसै कुराहरूलाई लिएर सदनमा हिजो 9-10 घन्टा आधा रातसम्मै झन्डै मिटिङ यति लडाकु हुँदै भइरहेको थियो, लाइभ देखिएको थियो, सबैले हेर्नुभयो होला। अनौठो लाग्यो कि यति शब्द मेरो कुलुङ च्यानलमा राखौँ भनेर। आफ्नो देश, आफ्नो माटो, म नेपाली हो, म यो देशको मान्छे हो भनेपछि आफ्नो देशप्रति नपच्ने कुराहरू बोल्दाखेरि केही कुरा बोल्न मन लाग्छ, हजुरहरूलाई मन लाग्छ, मन लाग्दैन है। इन्डियाले मिचेको छ सिमाना, लिपुलेक लिपुधुरा भन्ने पहिला अब जन्मेर बुद्धि आएदेखि सुनेको, हिजो त प्रधानमन्त्रीज्यूले त नेपालले पनि मिचेको छ। बल्ल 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 माग गर्दा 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 आन्दोलन गर्दा गर्दा प्रधानमन्त्री बोल्नुपर्छ भनेको त्यस्तो बोल्नुभयो। माननीय प्रधानमन्त्रीज्यूले भनिसकेपछि प्रमाणसहित जुटाउनु पर्यो। त्यस्तै कुराहरूलाई पारित गर्न र सबै माननीयहरूको बहुमत चाहिँदो रहेछ। यो कुरा सही हो, यो गलत हो भन्ने अब लाइफमा देखेर त्यस्तो हुँदो रहेछ, त्यस्तो बोलिदिनुहुन्छ। अनि यसरी सदनमा मिटिङ चाहिँ कसरी पारित हुन्छ र कहिले जनतालाई 5 वर्ष अब त 3 महिना त हुन लाग्यो होला। यति राम्रो आशलाग्दो 2-3 सिटको अभावमा बहुमतको सरकारले हाम्रो देशले कस्तो बनाउँछ होला भन्ने कल्पना गर्दै बसेको अवस्थामा खै अनौठो अनौठो कुराहरू सुनिन्छ। प्रधानमन्त्रीज्यू अब प्रमाण थियो र त बोल्नुभयो होला, प्रमाण जुटाउनु पर्यो। अनि हामी नेपाली, हामी जस्तो सर्वसाधारण लाटो मूर्खलाई पनि चित्त नबुझेको कुरा, हाम्रो देश नेपाल हुनु पर्यो, हामी नेपाली हुन पाउनु पर्यो। म नि त्यही माग गर्छु, कृपया यति धेरै सिट लिएर 2-3 सिटको अभावमा बहुमतको सरकारले राम्रो र देशको प्रगति उन्नति, मेरो देश नेपाल हो भन्ने चिनाउने बनाउनुहोस् कृपया। यस्तो कुराहरू ल्याउनु भएपछि प्रमाण गरेर हामी पनि सुन्न पाऊँ, कहाँ मिचेको छ, के मिचेको छ। प्रमाण बिना बोल्न पाइएन, नियम कानुनमै छ भने हामी साधारण मान्छेले पनि बुझ्छौँ। कुरा नमिल्दाखेरि सल्लाह गर्न पाइन्छ, तर बिना प्रमाण हाम्रो नेपाललाई बाँड्न नखोज्नु होला प्रधानमन्त्रीज्यू। धन्यवाद। अहिले।